आजको यो एपिसोड बिटी रियाक्ट्सको पहिलो एपिसोड हो। अन्त यसमा हामीसँग हुनुहुन्छ एकदमै प्रसिद्ध नायक, अस्कर लेभलको एक्टिङ छ उहाँको र राइटिङमा पनि धेरै राम्रो। र एकखेप सबैजना मिलेर स्वागत गरौँ हाम्रो कलाकार, नायक, राइटर, डिरेक्टर, युट्युबर, अरू पनि के के छन्, जयकिशन बस्नेतलाई।
धन्यवाद बिटी कान्छालाई। बिटी कान्छाले अलिकति तारिफ गर्नुभएकोमा धन्यवाद। तारिफ गरेन भने मेरो हातमा के छ यहाँ? देखिरह होला नि, होइन?
अलिक सानै रहेछ दाइ।
होइन, यो त अहिले देखाउनलाई मात्र यो हतियार हो, अर्को हतियार यहाँ तल छ, प्यान्टको खल्तीमा।
It was at this moment that he knew he f***ed up.
दाइले आफ्नै फिल्म जस्तै लागेछ यो। दाइ, अब यो यसो रियाक्सन हो, यो अलिक मुनि गरौँ न है दाइ। यो अलिक मुनि गरौँ, त्यहाँदेखि यसो थालौँ न त है।
के के गर्दो रहेछ रियाक्सनहरू नि त।
तपाईँले तपाईँको तारिफ गरिहालेँ। अब भिडियोतिर चाहिँ उहाँको फिल्म आउँदैछ बद्री बहादुर, चैत 26 गते।
धन्यवाद त्यसो भए। 23 गते।
23 गते।
छुरी देखाउनै पर्ने हो भने।
अलिकति नर्भसनेस आउँदैछ दाइ।
चैत्र 23 गते।
चैत 23 गते, अप्रिल 5।
2 दिन बाँकी छ।
सो आउँ, ट्रेलर हेरौँ दाइ, कस्तो बनेको छ, के बनेको छ। धेरै हाई एक्सपेक्टेसन छ हाम्रो दाइ है।
रियाक्सन के दिँदो रहेछ हेर्छु म।
एकदम अनेस्ट रियाक्सन आउँछ दाइ।
ओके।
OSR Digital, entertaining the
वाह दाइ वाह, OSR Digital, very good दाइ, thank you.
Hi guys, this is Kapil Sharma.
उहाँलाई पनि यही देखाएर दाइ।
होइन, हाम्रो विश्व प्रख्यात कमेडीको किङ होइन, कपिल शर्माजी, अब हाम्रो सोभित दाईको साथी हुनुहुन्छ होइन, त्यही भएर एउटा बद्री बहादुरको लागि एउटा शुभकामना हालिदिइहालेँ नि त। अब नेपालमा नेपाली फिल्मका कलाकारहरूले कसैले शुभकामना दिँदैनन्, एकले अर्कोलाई दिने चलन छैन। अब कसैले नदिएपछि बलिउडबाट भए पनि ल्याउँ भनेर।
उहाँले त पर्सनली त चिनेका छैन नि त, त्यही भएर।
एन्ड बद्री बहादुर जो फिल्म रिलीज हो रही है चंद दिनों में, सो उसके लिए ढेर सारी शुभकामनाएं, wish you all the best.
कहिलेदेखि चिना जान दाइ कपिल शर्मासँग चाहिँ?
सोभित दाई र उहाँहरूको जोइन्टली पनि काम त पहिला पहिला भएको छ। जस्तै उहाँहरूको एउटा यो अनुराधा कोइराला हाम्रो यहाँ माइती नेपाल, त्यसको प्रोग्रामको बेलामा कपिल शर्मालाई सोभित दाईले हेल्प गर्नुभएको थियो।
ओके।
अहिले बद्री बहादुर हाम्रो चैत्र 23 गतेबाट आउँदैछ, त्यसको लागि कपिल शर्माले हेल्प गर्नुभयो।
Very nice.
और पूरी टीम को ढेर सारी मुबारक।
उताबाट कपिल शर्मा, यताबाट बिटी कान्छा।
बद्री बहादुर सुपरहिट।
और जो बद्री बहादुर के डायरेक्टर हैं, वही इस समय इस वीडियो को शूट कर रहे हैं। तो sir, I love you and all the best.
Framing देख्दै मलाई थाहा भयो सोभित दाइले हो भनेर।
Thank you.
वाह, हेलिकप्टर है, बजेट हाई, भेरी नाइस।
यो कहाँ खिच्या भन न, चाइनाको नुम भन्ने ठाउँमा।
चाइनामा?
चाइना र नेपालको बोर्डर।
ए।
कम त गाह्रो थियो हेलिकप्टर लानलाई।
रोड पुग्दैन होला त्यहाँ, फेरि उडाएर लानु पर्यो।
होइन, रोड पनि पुग्थ्यो, तर यसो फिल्म हो, हेलिकप्टरबाट। यो हाम्रो नयाँ हिरो राजीव जङ बस्नेत, खेलाडी पनि हो, तेक्वान्डोको 6 डान हो।
के को?
इन्टरनेसनल तेक्वान्डो।
ए, म त त्यो टे नै सुनिनँ हुन्छ होला फेरि।
My good name is Badri Bahadur.
Hero हो नि त, होइन?
My name is Badri Bahadur. Habit good, बानी अलिअलि झुर।
अलिअलि।
My good name is Badri Bahadur. अहिले मैले यसमा अलिकति भोटे टोनमा ल्याएको छु कि, किनभने यो फिल्मको निर्माता नै मिथुन भोटे भन्ने हुनुहुन्छ।
अच्छा।
अनि म उहाँकै स्टाइल।
त्यहाँ ठ्याक्कै भुटिया नै सुन्ने दाइ एकदम, लाइक म त एकछिन कन्फ्युज भएँ दाइ।
चल झूठा।
ह्याबिट गुड, बानी अलिअलि झुर।
दाइ, तपाईँ जहिले यसरी राइमिङमै गफ गर्नुहुन्छ कि लाइक आउँदाखेरि पनि तपाईँले हाई हेलो होइन, डाइरेक्ट प्रेसरमा बज्छ सिटी आऊ भेटौँ बिटी भनेर त्यसरी केही भन्नुहुन्छ भनेर सोचिरहेको थिएँ दाइ। फेरि मन राइटर यस्तै दाइ, मलाई नि यसो फिल्मतिर यसो काम साम।
राइमिङ मिलाउन मलाई त्यो मजा लाग्छ। जस्तो अहिले बेटी कान्छाले जुन राइमिङ बनायो ठिक छ, मैले अहिले भर्खर आउने बेला भेट्ने बेला अलिकति राइमिङ मिलाउनु पाइनँ होइन, मिलाइदिनु पनि सकिन्छ। एकदम राम्रो छ। उहाँ नानीको भान्सा आज बल्ल बल्ल भेट भयो।
वाह वाह वाह, जावेद अख्तर गुलजार फेल।
बढी बोल्यो भने खान्छ, यो छुरी खान्छ, बेटी कान्छा।
त्यो चाहिँ अलिक भएन।
Anyway, nice to meet you.
हाँस्ने होइन त, हाँस्ने हो दाइ, त्यही भएर यसपछि अर्को मुभी हेर्नु जानेछु।
ਮੈਂ ਗਿਰਿਆ ਹੋਇਆ ਬੰਦਾ ਜਮਾ ਨੀਚ ਬੱਲੀਏ।
सही।
हाँस्ने होइन त।
त्यसपछि के आउँछ भन्ने थाहा छ मलाई।
दाइ, यो रोमान्स, यो उमेरमा रोमान्स चाहिँ कहाँबाट निस्किन्छ दाइ? शिलाजितहरू यताउता के?
अहिलेसम्म शिलाजित खानु परेको छैन। जे होस्, काजु त अति खान्छु, किनभने काजु पहिला खान्न थिएँ। हाम्रो जब ऋषि धमलाजीले काजु एकदमै हाइलाइट बनाउनु भयो, त्यहाँदेखि काजु एकदमै खान थालिरहेको छु होइन। काजु खाएपछि एकदमै जयकिसन दाजु एकदम बिग्रिन थाल्छ। एकदम के भन्छ त, ऋषि धमलाजीलाई काजुको ब्रान्ड एम्बेसडर बन्नुभएकोमा धेरै धेरै धन्यवाद। तर काजुले एकदमै एकदमै काजु खानुको एउटा फाइदा छ नि त, शरीरलाई पनि फाइदा होइन, खालि उठी मात्र रहँदो रहेछ दिमाग के, एकदम के गरौँ के गरौँ भनेर आफूलाई उठाइरहन्छ क्या।
तपाईँ यत्रो पढे लेखेको मान्छे साधारण गाउँको साग बेच्ने केटी मन पराउनुको कारण चाहिँ के होला?
यो मन हो बद्री, यसले कसलाई कहाँ किन कसरी मन पराउँछ।
यो मनले कसलाई कहाँ कसरी आजकल के छ दाइ त्यस्तो मन पराउनु ओर्नु यताउता?
मन पराउनेमा मेरो मनै एकदम कमलो छ होइन, अलिकति राम्रो मान्छे देख्न साथ मन परिहाल्छ।
ए, मन तपाईँ देखेर एकदम मन पर्यो हो दाइ।
मलाई पनि बिटी कान्छा एकदमै मन पर्यो।
अरे
मैले यो घरको तरकारी काट्ने छुरी लिएर आउनै नपर्ने जस्तो लाग्न थाल्यो।
केही मैले पनि उसलाई मन पराएँ।
यो हो नि त हिरो, लाइक इन्डियालाई गाली गर्यो त शेरवानी लगायो।
होइन, इन्डियालाई म गाली गर्दैन।
होइन होइन, जिस्केको, त्यस्तो त गर्नु हुँदैन।
किनभने इन्डियालाई किन गाली गर्नु हुँदैन भने एक त हाम्रो छिमेकी राष्ट्र, त्यही माथि बलिउडको धेरै फिल्म चोराएको छु कि मैले। म स्पष्ट बोल्ने मान्छे हो।
दाइ सिनेमा चाहिँ किन, लाइक किन फिल्मपट्टि नै लाग्नुभयो?
अब बच्चा बेलादेखिको सोख होइन, अब म जहाँ जन्मेँ हाम्रो एकदम सुपरस्टार भुवन केसी दाइ, म उहाँकै घरमा जन्मेँ हो होइन।
ए ओके।
म सानो सानो हुँदाखेरि उहाँ हिरो बन्नुभयो जुनी भन्ने फिल्ममा।
यसको दोष चाहिँ हामीले भुवन दाइलाई दिनु पर्यो। अति हाँस्ने होइन त।
यसमा के आउँछ मलाई थाहा छ, बेटी कान्छाबाट।
होइन, म केही भन्दिनँ यसमा।
ए, एउटा यसमा म पोस्ट म आफै हानिदिउँ।
लु।
आज बिटी कान्छाको काम म गरिदिन्छु है।
लु।
बद्री बहादुरको टेलर, यहाँ टेलरमा 3 मिनटको टेलर छ होइन, यहाँ हाँस्ने होइन त भनेर आउँछ।
15 खेप।
तिनचोटि आउँछ। म आफै रोस्ट हान्दैछु आफ्नो टेलरमा, हाँस्ने होइन त भनेर आउँछ, गीत आउँछ। फेरि अति हाँस्ने होइन त भनेर आउँछ, फाइट आउँछ। यहाँ फेरि आयो अति
अति अति हाँस्ने
होइन त भन्छ, छुरी। अहिले मैले ल्याएको छुरी, हाम्रो टार्जन खतरनाक भिलेनले टार्जनले छुरी हान्न आउँछ।
हाँस्ने चाहिँ कहिले?
साथै मर्दैन।
मर्दैन, धरधरमा।
विद्या नष्ट।
विद्या नष्ट।
जिस्किनै पर्यो नि।
ठिक छ होइन?
ठिक छ, एकदम एकदम राम्रो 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 एकदम।
बोल्नेको पिठो बिक्छ, नबोल्नेको मोबाइलमा ब्याट्री बढी टिक्छ। होइन त बा? के को बा?
तपाईँको बाबा यता डान्स गरिरहनु भएको छ।
यसको फिल्ममा एकदम रमाइलो किस्सा छ, लय सङ्ग्रौला दाइले खेल्नु भएको छ। उहाँले अहिले विग पनि लगाइरहनु भएको छ नि त।
त्यो त देखिँदै देखिँदैन, विग हो भनेर मलाई थाहै थिएन।
विग हो त्यो। फेरि आयो। चारचोटि रहेछ, मैले पनि बिर्सेको थिएँ।
धेरै हाँस्न नसक्नेले एकपटक सोच्ने कि म 15 खेप सोचिसकेँ आजको डिसिजन के राम्रै भएछ भनेर। राम्रै भएछ भनेर। हो, सलोनलाई चाहिँ तपाईँहरूले इम्प्लोयर जस्तै लाइक मन्थली पे चेकै हो कि के हो दाइ? बिचरालाई अरू फिल्म गर्नु दिनु के भएको, राम्रो एक्टर छ।
होइन, यो चाहिँ के हो भने अब ठिक छ। अब फिल्ममा एउटा गेस्ट आर्टिस्टहरू चाहिएको थियो हामीलाई होइन, यो फिल्ममा एउटा
घरकै मान्छेले गेस्ट भन्दा थोरै हुन्छ।
पक्का पनि मेरो बालाई सेक्सी भूतले छोयो।
फिल्ममा मेरो बाउलाई सेक्सी भूतले नै छुन्छ क्या।
के दाइ?
रियलमा अलिकति लय दाईको क्यारेक्टर मेरो आफ्नै बाउको जस्तो पनि छ, किनभने मेरो बुवाको नि अलिकति धेरै स्वास्नी थियो होइन।
ए अँ।
मेरो बुवाको 42वटा स्वास्नी हो।
कुछ समझे दया? इसका मतलब है।
अनि एउटा कन्यादान भन्ने, पहिला भुवन केसीको कन्यादान होइन कि जयकिशन बस्नेत खेलेको कन्यादानमा सोभित दाईले त्यही हाम्रो बुवाकै क्यारेक्टर गर्नुभएको छ। जहाँ गयो सोभित दाईको त्यसमा 15-20वटा रोल थियो कि, हुँदा हुँदा एउटा खैरे पनि सोभित दाई नै हुन्छ क्या, भने मतलब मेरो बाउले खैरेनीसँग खाइसकेको रहेछ भन्ने कुरो चाहिँ।
राम्रो दाइ, राम्रो राम्रो, धेरै
म टाङ्न लगाइसकेको थिएँ। बेटी कान्छालाई सबले सब्सक्राइब गर्नु, एकदम राम्रो मान्छे हो।
होइन दाइ।
फेरि आयो पाँचौँ।
मुझे घर जाना है, मुझे अपने घर जाना है।
हाँस्ने दिन कहिलेदेखि त दाइ? तपाईँ रिटायरमेन्ट कहिले हो?
रिटायरमेन्ट त म कहिले पनि हुँदैन।
ए, भनेपछि कहिले नहुने रहेछ।
स्याबास बद्री, तँ साँच्चै सिधा रहेछस्।
कुकुरबाट डागी स्टाइल मात्र सिकेर भएन नि दाइ, वफादारी पनि सिक्नुपर्छ क्या।
खबरदार, यसमा केही बोल्ने होइन बेटी कान्छा।
बोल्दिनँ के दाइ, म हारेँ। चैत 23, अप्रेल 5।
केही बोल्ने होइन है।
यही बोल्दिनँ दाइ। बद्री बहादुर लु।
खत्तम, bye bye, tata, good bye.
यो ए, अझै छ?
अझ बाँकी छ।
साला ये दुख काहे खत्म नहीं होता बे?
ओके।
हुन त मेरो स्वास्नीले आजकल किस गर्न खोज्यो कि 100 रुपियाँ माग्छ। ए, तँ त भाग्यमानी रहेछ, तेरो बुढीलाई हामीले किस गर्न माग्यो भने त 500 माग्छ, अझ अर्को थोक गर्न पार्यो भने त 1000।
यो चाहिँ नबोल।
यो त फनी थियो।
यो चाहिँ अलिकति छाडै भयो, म नि माग्छु।
होइन, तर दाइ एकदम दिलबाट तपाईँको मुभी राम्रो जाओस् भन्ने हुन्छ, किनभने जति तपाईँको मुभी राम्रो जान्छ त्यति मेरो रिभ्यू राम्रो जान्छ, होइन?
आज बेटी कान्छाले मलाई बोलाएर कस्तो गल्ती गरी भन्ने होला।
होइन होइन, गल्ती।
वाह, क्या एक्टिंग कर रहा है।
एउटाको यहाँ सिभिल मल कि सिटिसी मलमा च्यारिटी सो थियो 6 महिना अगाडि। यो डायलग आउँदा त्यो पपकर्न खाइरहेको थिएँ कि, यो अलि इन्टरभल पछाडि आउँछ कि, पपकर्न सर्केर त्यो मान्छे झन्डै मऱ्यो।
झन्डै। त्यही भएर हाँस्नु नसक्ने चाहिँ कोसिस पनि नगर्नु हुन्छ नि, हाँस्ने हिम्मत छ भने मात्रै यो फिल्म हेर्नु जानु होला चैत 23 गते, अप्रेल 5। र धेरै धेरै धन्यवाद जयकिशन दाई, तपाईँ आइदिनु भयो होइन। मलाई साँच्ची फ्रेङ्कली अब चाहिँ एकदम सिरियसली भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, किनभने अब यतिकै रिभ्यूहरू गरेर हुन्छ, कतिजना बिर्सिन्छन्, कतिजना रिसाउँछन् होइन, तर तपाईँले अहिलेसम्म माया नै दिइरहनु भएको छ हो। हामी फर्स्ट टाइम भेटेको, तर हाम्रो पर्सनल यता म्युचुअल फ्रेन्ड्सहरूको थ्रुबाट उहाँले एकदमै राम्रो नै भनिरहनु भएको छ। सो एउटा जोक लिने मान्छे हुन्छ नि, जसले जोक लिन्छ, त्यो चाहिँ मेरो लागि चाहिँ एकदमै उत्कृष्ट नै व्यक्ति हो। सो त्यसको लागि धेरै धेरै धन्यवाद।
यो बारेमा म नि अलिकति भन्न चाहन्छु होइन। हुन त बेटी कान्छालाई पहिलोचोटि भेटाएँ होइन, मलाई किन किन हामी एकदम धेरै पहिलादेखि भेटेको।
जन्म जन्मको रिस्ता हाम्रो।
साँच्ची कसम।
एकदम।
मैले बेटी कान्छालाई भनेको थिइनँ एउटा कुरो, सज्जन छ नि अब सज्जन, उसँग मेरो अहिलेसम्म भेट तर मेरो आफ्नै भाइ जस्तो लाग्छ मलाई।
हजुर। ए, भेट भएको छैन।
अन्त म उसको नाम चाहिँ बुलडोजर राखिदिएको छु मैले। यहाँ आउँछ नि त। अनि मलाई यो रोस्ट जुन बेटी कान्छा हाम्रो सज्जनहरूले रोस्ट हान्छ, मलाई साँच्चै नै मनपर्छ। अर्को हाम्रो बिक्की अग्रवाल, उसको आमा कसम याद हुन्छ होइन, सबभन्दा बढी जाने गेस्ट नै मै हुँ। दुईवटा सिजनमा चारचोटि गइदिएँ। अनि मलाई साँच्चै नै मनपर्छ बिक्की भयो, हाम्रो बेटी, हाम्रो सजन होइन। मान्छेले रोस्ट कमेडी बुझ्दैनन्, त्यो पनि एउटा कमेडीको एउटा विधा हो होइन।
तर धेरै धेरै धन्यवाद दाइ हो, आज यसरी आइदिनु भयो। सो यो थियो बिटी रियाक्ट्सको first episode with our very dear Mister Jaikishan Basnet. तपाईँको मुभीको लागि एकदम बधाई छ, एकदम राम्रो जाओस्। अन्त जुन दिन युट्युबमा आउँछ म पनि गइदिइहाल्छु होइन।
फेरि रोस्ट आइहाल्छ त्यहाँ।
सो
अब आज चाहिँ मैले छुरी देखाएर उसलाई राम्रो भन्नलाई, अब फिल्म युट्युबमा आउने बेला म हुन्न होला, फेरि दिन्छ उसले। जसरी बिटी कान्छालाई मन पराउनुहुन्छ तपाईँहरूले होइन, त्यसरी नै बद्री बहादुरलाई मन पराइदिनु होला। यही चैत्र 23 गते, अब पर्सि आइसक्यो, एक दुई दिन बाँकी छ।
हजुर।
आफूलाई नजिक पर्ने हलमा गएर बद्री बहादुर हेर्नु होला। त्यही हो।
Please watch the film and do subscribe to our channel and एकखेप हाम्रो जयकिशन दाईको लागि जोरदार ताली जाओस्।
धन्यवाद।
धन्यवाद।
धेरै आफ्नो गर्लफ्रेन्डलाई चन्द्रमासँग तुलना नगर भाइ, किनकि चन्द्रमामा सबैभन्दा पहिला कुकुर चढेको थियो।
ਮੈਂ ਗਿਰਿਆ ਹੋਇਆ ਬੰਦਾ ਜਮਾ ਨੀਚ ਬੱਲੀਏ।